नेपालमा हाल विभिन्न औद्योगिक, व्यापारिक, सेवा, सामाजिक, जनोपयोगी र वित्तीय क्षेत्रमा गरी 45वटा सार्वजनिक संस्थान सञ्चालनमा रहेका छन्, जसमध्ये 20वटा पूर्ण सरकारी स्वामित्वका र 25वटा सरकारको अधिकांश स्वामित्व रहेका छन्। आर्थिक वर्ष 2080-81मा सार्वजनिक संस्थानको कुल सम्पत्ति गत आर्थिक वर्षभन्दा 2.20%ले वृद्धि भई रु 29 खर्ब 10 अर्ब 17 करोड पुगेको छ। सार्वजनिक संस्थानमा नेपाल सरकारको कुल लगानी समीक्षा अवधिसम्म 5.86%ले वृद्धि भई रु 7 खर्ब 3 अर्ब 93 करोड पुगेको छ, जसमा सेयर लगानी रु 3 खर्ब 64 अर्ब 86 करोड र ऋण लगानी रु 3 खर्ब 39 अर्ब 7 करोड रहेको छ। आर्थिक वर्ष 2080-81मा संस्थानको कुल सञ्चालन आय रु 6 खर्ब 60 अर्ब 15 करोड पुगेको छ, जुन अघिल्लो आर्थिक वर्ष 2079-80को तुलनामा 0.22%ले कम हो। कुल गार्हस्थ्य उत्पादनमा सञ्चालन आयको अनुपात 11.57% रहेको छ। सञ्चालनमा रहेका संस्थानहरूमध्ये 28वटा नाफामा, 15वटा घाटामा र 2वटा बन्द अवस्थामा रहेका छन्। वार्षिक आर्थिक वर्ष 2080-81मा सार्वजनिक संस्थानको खुद नाफा रु 42 अर्ब 62 करोड पुगेको छ, जुन गत समीक्षा अवधिको तुलनामा 12.88%ले कम हो। नोक्सानीमा रहेका संस्थानहरूको खुद नोक्सानी रु 3 अर्ब 63 करोड रहेको छ। नाफामा रहेका संस्थानहरूको खुद नाफा गत आर्थिक वर्षको तुलनामा 11.50%ले घटेको छ भने नोक्सानीमा रहेका संस्थानहरूको खुद नोक्सानी गत वर्षको तुलनामा 8.65%ले बढेको छ। सार्वजनिक संस्थानबाट नेपाल सरकारलाई आर्थिक वर्ष 2079-80मा रु 13 अर्ब 75 करोड लाभांश प्राप्त भएकोमा आर्थिक वर्ष 2080-81मा रु 8 अर्ब 83 करोड प्राप्त भएको देखिएको छ। कुल सेयर लगानीको तुलनामा लाभांश अनुपात विश्लेषण गर्दा आर्थिक वर्ष 2080-81मा 2.4% रहेको छ। सार्वजनिक संस्थानले मुलुकको आर्थिक तथा सामाजिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। यिनीहरूको स्थापना, सुदृढीकरण, सुधार तथा विकासले मुलुकको समग्र आर्थिक, सामाजिक, राष्ट्रिय पुँजी निर्माण, आय वृद्धि तथा रोजगारी सृजना जस्ता क्षेत्रमा उल्लेखनीय योगदान पुग्न गएको छ।